हामी यहाँ बुढा नीलकण्ठ मन्दिर काठमाडौँ आइपुगेको छौँ। क्याबबाट, क्याब रिजर्भ गरेर यहाँभित्र पसेको।
यहाँ बाहिर चाहिँ पूजा सामग्रीहरू लिनको लागि सबैले बोलाएर वाक्क वाक्क लगायो, कताबाट लिनु कताबाट नलिनु।
कति पर्यो यो चाहिँ?
यो दिदीले चाहिँ धेरै महँगो भन्नुभयो मलाई, तर अलिक पर गएको सस्तो भन्नुभयो र पनि म फिर्ता आएर यहीँ दिदीबाट लिएँ।
अन्त किन 100 रुपियाँ 350?
अनि दुध पनि 100 रुपियाँ एउटा बट्टाको भन्दै थियो र अन्त 20 रुपियाँको लिँदो रहेछ र त्यही लिएर आएको र बट्टामा हो। अन्त एक बट्टा चाहिएन। अनि यहाँ फोटो खिच्नु चाहिँ भित्रबाट दिँदैन रहेछ, बाहिरबाट यहाँबाट दिँदो रहेछ। अनि धेरै बेर पनि उभिन दिँदैन, धेरै बेर त्यहाँनिर फोटो लिन दिँदैन।
ए अहिले अब झन् गोविन्द हरे मुरारी हे नाथ नारायण।
अनि यहीँबाट लिएँ मैले चाहिँ। अनि यहाँ चाहिँ वरिपरि पूजाहरू गर्ने जग्गा, यहाँनिर हामीले धुप अगरबत्तीहरू बाल्यौँ है।
खाली हुँदा गयो भने मात्रै हो।
अनि अलिक पर चाहिँ गणेशजीको पनि पूजा गर्ने ठाउँ रहेछन्। अनि यहाँ परेवाहरूलाई पनि चारो दिनको लागि 100 रुपियाँ प्याकेटको रहेछ। हामीले चारोहरू पनि किनेर दिँदा हुने ठाउँ रहेछ। अनि यहाँ धेरै जग्गा छैन, यहाँ चाहिँ मन्दिर थोरै यति नै हो। र यता वरिपरि कम्पाउन्ड, मान्छेहरू धेरै घुइँचो घाम ताप्दै बसिरहेको रहेछन्। हामी पनि थोरै देर बिसायौँ, बस्यौँ। अनि यो परेवालाई चारोहरू दिएको रमिता हेऱ्यौँ। बुढा नीलकण्ठ आउँदिनँ, त्यसै हो भने चाहिँ लानु।
कति चढाउने चढाउने।
ए अन्त पक्रिनु।